नत्र भए त्यो कलिलो बालिकालाई चुन्नेलाई छ नि, त्यसको पुरुष इन्द्रिय काटेर फालिदिनुहोस्। के गर्न सक्नुपर्छ भने त्यो हत्यारालाई फाँसीको सजाय दिने कानुन छैन भने कानुन संशोधन गर्नुहोस्। यदि उसलाई अहिले हत्या दिन सकिँदैन भने त्यसलाई इन्काउन्टर गर्नुहोस्। इन्काउन्टर गर्नुहोस्। नमस्ते हजुरहरू सम्पूर्णमा, हामीलाई रामु शोभा भनेर हजुरहरूले माया गरिदिनु भएको छ, चिनिदिनु भएको छ। हामी सोसियल मिडियामा, टिकटकमा, फेसबुकमा रामु शोभाको नामबाट परिचित छौँ र आज हामी यहाँ सिमरामा आइपुगेको छौँ, जहाँ 3 वर्षीय नाबालिकालाई बलात्कार गरेर हत्या गरिएको छ। यो ठाउँमा आइएको छ। यहाँ सम्पूर्ण दिदीबहिनीहरू जम्मा हुनुभएको छ न्यायको लागि है त। सुदन गुरुङ, प्रधानमन्त्री बालेन्द्र शाह सम्पूर्णलाई यहाँ र सोभिता गौतम सिमरामा आइदिनु पर्यो र उहाँहरूले आश्वासन दिनु पर्यो कि कानुन संशोधन हुन्छ वा यस्तो नराम्रो अपराध गर्नेलाई चाहिँ हदैसम्मको कारबाही गर्नु पर्यो। अब यतिसम्म त गर्न सकिन्छ होला जस्तो लाग्छ सरकार मलाई। के भनेदेखि के गर्न सक्नुपर्छ भने र एउटा माग छ, नत्र भए त्यो कलिलो बालिकालाई चुन्नेलाई छ नि, त्यसको पुरुष इन्द्रिय काटेर फालिदिनुहोस्। के गर्न सक्नुपर्छ भने त्यो हत्यारालाई फाँसीको सजाय दिने कानुन छैन भने कानुन संशोधन गर्नुहोस्। यदि उसलाई अहिले हत्या दिन सकिँदैन भने त्यसलाई इन्काउन्टर गर्नुहोस्। इन्काउन्टर गर्नुहोस्। त्यसपछि बलात्कारका घटनाहरू रोकिनेछन् हाम्रो देशमा। एउटा नारीले स्वतन्त्र भएर हिँड्न डराउने छैनन्, नत्र भए एउटा चेली घरबाट निस्किएर विद्यालय पुगेर घर फर्किन डराउने वातावरण छ। एउटा छोरी स्वतन्त्र भएर रोडमा हिँड्न सक्ने वातावरण छैन। अनि पुरुष चाहिँ यत्रो छाती फिजाएर जाँड रक्सी खाएर अपराध गर्न सक्छ किन? किन सक्दैन? परिवर्तन गर्न किन सक्दैन? जनताले गरेर तिमीहरू सत्तामा पुगेको छौ, देखा छौ जनताको पावर कति हुन्छ, कसरी परिवर्तन भयो, तिमीहरू सत्तामा कसरी आयौ। हो, अब पनि देशमा जनताहरू जागे भने फेरि पनि परिवर्तन हुन्छ। अरू केही गर्न सक्दैनौ भने कानुन संशोधन गर्न टाइम लाग्छ भने टाइम लियो तिमीहरू, तर यहाँ आएर पीडितका बाबा आमालाई आश्वासन दियो। बिचरा त्यो आमाको पीडा कति हुन सक्छ। एउटा गर्भमा छ नि एउटा महिलाले 9 महिनासम्म आफ्नो बच्चालाई राख्छिन्, आफ्नो शरीरको आकार बदल्छिन्, पेटमा धर्सा धर्सा बनाउँछिन् र उनको आफ्नो रूप बिगारेर बच्चालाई जन्म दिन्छन्। उनका कति सपना तुइएका होलान्। एउटा बच्चा मर्दै गर्दा एउटा बाउको सपना कति तुइन्छ होला। तिमी पनि कसैको बाउ हो, कसैको पिता हो, तिम्रो सन्तानमा त्यस्तो भयो भने के गर्छौ तिमी? अरू केही नगर, कानुन संशोधन गर। दुई तिहाईको सरकार छ, तिमी सक्छौ। सरकार सक्दैनौ भने त्यसलाई इन्काउन्टर गर। इन्काउन्टर सक्दैनौ भने त्यसको पुरुष इन्द्रिय काटिदेऊ। र हेर हाम्रो आन्दोलन अब हामी पत्लै जाँदैछौँ। सम्पूर्ण यो भिडियोबाट जसले देख्नु भएको छ, हामी हेटौँडाबाट आएका हौँ। फेरि 4 बजे हेटौँडामा पनि प्रोग्राम राखेका छौँ, त्यही भएर हामी 4 बजे हेटौँडा पुग्नु छ। अहिले पत्लाइमा जाँदैछौँ। हजुरहरू जहाँ जहाँबाट देशबाट यो आवाजहरू सुन्नु भएको छ, आफ्नो ठाउँबाट, कुना काप्चाबाट, यो नसम्झिनुहोस् कि कसैको छोरी चेली अहिले लुटी, भोलि आफ्नो छोरी चेली लुटिन्छ। त्यति आफ्नो छोरी चेलीमा पर्दा मात्रै पीडा हुने, अरूको छोरी चेली मर्दाखेरि पीडा नहुने नसोच्नुहोस्। घाम छ नभन्नुहोस्, गर्मी छ नभन्नुहोस्, काम छ नभन्नुहोस्। सबैको काम हुन्छ, सबैको जिम्मेवारी हुन्छ, सबैको परिवार हुन्छ। त्यसैले सबैजना जसले सुन्नु भएको छ, कृपया देशको कुना काप्चाबाट जहाँ जहाँबाट बन्नु सक्नुहुन्छ, गाउँबाट, सहरबाट, सबैतिरबाट उठेर यति माग गर्नुहोस् कि अबदेखि हाम्रो देशमा यस्तो हत्या हिंसा यस्तो नहोस्, कुनै नारीले पनि स्वतन्त्र भएर हिँड्न नपाउने वातावरण नबनोस्। हस्, धन्यवाद।